कालो सूर्य भरत जंगमका साथ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम कालो सूर्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सानु राजापुरी। हामी लामो समयदेखि मुलुकमा भइरहेको भ्रष्टाचार र यो भ्रष्टाचारसँग गाँसिएका विविध विषयमा छलफल र मन्थन गर्दै आइरहेका छौँ। आजको संस्करणमा पनि हामी यो सिंहदरबारदेखि गाउँ गाउँमा पुगेको भ्रष्टाचार र यो भ्रष्टाचारले निम्त्याएका समस्याहरू र अहिले जल्दो बल्दो रूपमा उठिरहेको एमसीसी, यो एमसीसीले नेपालमा सत्ताको राप र तापलाई कसरी अगाडि बढाइरहेको छ, एमसीसी सम्झौता भारतलाई हेर्ने र चीनलाई घेर्ने नीति त होइन भन्ने विश्लेषणहरू पनि भइरहेको छ। र आज 72औं प्रजातन्त्र दिवस, यो प्रजातन्त्र दिवसको विषयमा पनि केही कुराकानी गर्नेछौँ। सदा झैँ हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगम। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। जंगमजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई पनि 72औं प्रजातन्त्र दिवसको शुभकामना। यो विषयमा केही छ तपाईँको भनाइ?
धन्यवाद। 72औं यो प्रजातन्त्र दिवसमा सम्पूर्ण नेपाली जनतालाई धन्यवाद छ। हामी यो 7 गतेको दिन 2007 सालको 7 गतेको दिन हामी राणा शासनबाट मुक्ति पाएका थियौँ। एउटा क्रूर शासन थियो, राणा शासनलाई क्रूर शासन भनिने गर्छ। अब क्रूर शासन हो या छैन भन्ने कुरा पछिका शासकहरूले गरेको कार्यविधिबाट पछिका मान्छेले चाहिँ यसलाई मूल्याङ्कन पनि गर्नेछन् भन्ने चाहिँ नि मलाई लागेको छ। तर पनि हामी 104 वर्षको लामो राणाशाहीको शासनबाट चाहिँ नि मुक्ति पाएका हौँ। राजा त्रिभुवन त्यसका मूल नायक थिए र उनले नै मतलब के भने यो प्रजातन्त्र हामीलाई दिएको हो। र अब अहिले आएर चाहिँ नि यता प्रजातन्त्र दिवस भनेर नभन्ने सरकारले नीति लिएको छ। अब किन भन्यो भन्ने कुरा अलिक मैले पनि नबुझ्या। प्रजातन्त्र भनेको अङ्ग्रेजीमा डेमोक्रेसी अनि लोकतन्त्र भनेको नि अङ्ग्रेजीमा डेमोक्रेसी। र डेमोक्रेसी मतलब के भने दिवस, डेमोक्रेसी डे भन्नुपर्नेमा अब हाम्रो चाहिँ नि मतलब के भने शासकहरू चाहिँ नि अब त्यो एउटा शब्दलाई नै अलिकति पन्छाउन खोजेर के भने प्रजातन्त्र दिवस होइन है, यो त हाम्रो लोकतन्त्र दिवस अथवा हाम्रो असोज 3 गतेको चाहिँ नि राष्ट्रिय दिवस भन्ने यस्तो किसिमको चाहिँ नि मतलब के भने ऊ ल्याउन खोजिरहेका छन्। त्यो कुरोमा चाहिँ नि वास्तवमा जनताले र बुद्धिजीवीहरूले सोच्नुपर्छ र यसको बारेमा प्रजातन्त्रको अर्थ राजा नभए पनि मतलब के नागरिकलाई पनि प्रजाको अर्थमा लिइन्छ, त्यो लिनुपर्छ। त्यसैले लोक भने के, लोक भने नि त्यही हो। त्यसैले यो प्रजातन्त्र दिवस हाम्रो लागि अलिकति महत्त्वपूर्ण दिन हो र यसलाई राम्रो किसिमबाट हामीले चाहिँ धारण गर्नुपर्छ। र साँच्ची नै भनौँ भने यो 62 64को चाहिँ मतलब के भने पछि यो के अरे जनआन्दोलनपछि प्रजातन्त्र दिवस सरकारले मनाउँदै मनाएन, त्यसमा हामीले मनायौँ बाहिर बसेर। हामीले धेरै वर्षसम्म प्रजातन्त्र दिवसलाई मनायौँ। त्यो अहिले पनि मतलब के भने प्रजातन्त्र दिवस मनाउनुपर्छ भन्ने हाम्रो आग्रह छ। तपाईँहरूलाई प्रजातन्त्र दिवसको उपलक्ष्यमा या डेमोक्रेसी डेको उपलक्ष्यमा तपाईँहरूलाई शुभकामना छ।
अहिलेको जल्दो बल्दो विषयतिर लागौँ।
हजुर हुन्छ।
मुलुक यति बेला एमसीसी सम्झौता गर्ने या नगर्ने भन्ने विषयमा, संसदबाट पारित गर्ने या नगर्ने भन्ने विषयमा सत्ताको राप र ताप एकदमै क्लाइमेक्समा पुगेको छ। सडकहरू तातिरहेको छ। सबै जनता वा राजनीतिक दलका कार्यकर्ताहरू यो एमसीसीको विरुद्धमा छन्, तर नेताहरू चाहिँ एमसीसीको समर्थनमा देखिए। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
ओहो, यो बहुत बहुत महत्त्वपूर्ण कुरो। अब एमसीसीलाई वास्तवमा सबै पक्षले चाहिँ मतलब विरोध गरेको देखिन्छ, मात्र नेताहरू चाहिँ यो मास्लो स्तरको नेता एउटा लिएर ती सबैले एमसीसीको फेरि समर्थन गरेको देखिन्छ। त्यो चाहिँ अचम्म, मलाई पनि के अचम्म लागिरहेछ भने यता उनका कार्यकर्ताहरू चाहिँ नि विरोधमा जाने र नेता, शीर्ष नेताहरू चाहिँ समर्थनमा जाने। यसले एउटा प्रश्न चिन्ह के उठायो भने वास्तवमा हाम्रा नेताहरू जो मतलब के भने पार्टीलाई लिड गर्छन्, नेतृत्व दिन्छन्, त तिनमा चाहिँ एउटा चाहिँ कस्तो किसिमको एउटा नियत रहेछ भन्ने कुराको प्रश्न चाहिँ आयो। यसमा चाहिँ हामीले व्याख्या गर्नै पर्छ वास्तवमा। अब एउटा एक्जाम्पलको लागि मतलब भनौँ न, शेरबहादुर देउवा र प्रचण्डजीले सिग्नेचर गरेर फतिमा सुमारलाई 2078 सालको माघको असोजको 14 गते पत्र पठाउनु भएको छ। त्यसमा अरू केही भनेको छैन। 4 या 5 महिना हामीलाई समय दिनुहोस्, 4 या 5 महिना समय दिएपछि हामी त्यसलाई चाहिँ पत्रकारको माझमा लान्छौँ र त्यसपछि हामी त्यसलाई मतलब के भन्छ जनतालाई नि बुझाउँछौँ, हामी पार्टीको सदस्यलाई नि बुझाउँछौँ र हामी चाहिँ नि 4 महिना 5 महिनापछि यो पास गर्छौँ भन्ने किसिमको एउटा प्रमिज लेटर र प्रतिबद्धताको पत्र गइसकेपछि उनीहरूले के दियो भने यसलाई ल ठिकै छ, त्यसो भए 5 महिना तिमी लिऊ भनेर 5 महिना 4 दिन पनि बढी दिएर फागुनको 18 गते अन्तिम र फेब्रुअरीको चाहिँ नि 28 सम्ममा त्यसो पास गर्नुहोस् न त भनेर उनीहरूले लेखेको पत्र पनि जब चाहिँ नि आउट भयो त्यतिखेर चाहिँ नि यो माओवादीका मतलब नेता प्रचण्डको द्वैत चरित्र प्रष्ट भयो। भन्दाखेरि उनी त के भने उनीभन्दा मुनिका साथीहरूले चाहिँ नि विरोध गरिरहेका छन्, देव गुरुङहरूले अथवा चाहिँ नारायण काजी श्रेष्ठहरूले र अन्य चाहिँ नि मतलब साथीहरूले यता विरोध गर्ने, उनी चाहिँ नि आफू चाहिँ नि द्वैत चरित्र चाहिँ नि देखा पर्यो। हुनलाई त पछि फेरि उनले के भने होइन मैले त यो शेरबहादुरजीको लागि मन थमाउनको लागि लेखिदिया मात्रै हो, तर हामी त मतलब के भने आखिर त मतलब के भने पार्टीमा ल्याएर सल्लाह गरिहाल्थ्यौँ नि भन्ने पनि गरेर आफ्नो कुरा छोपछाप त गरे। तर छोपछाप गरे उहिले तपाईँले अहिले भने जस्तो माथिल्लो तहको नेताहरूलाई चाहिँ नि एमसिसीको मोह बढी छ, तल्लो तहको नेतालाई चाहिँ उफारेर चाहिँ एमसिसीको विरोधमा। अब त्यो चाहिँ नि यता काङ्ग्रेसमा चाहिँ नि फेरि सप्ठ्यारो बनाइदिएछ है। अब काङ्ग्रेसमा चाहिँ नि के भने नेपाली काङ्ग्रेसमा चाहिँ नि शेरबहादुर देउवाले सबैलाई समेटेर कार्य समितिद्वारा नै मतलब के भने एमसिसीलाई सर्वसम्मत पास गरे। अब त्यो चाहिँ अचम्म छ।
अब यो कानुनी रूपमा हेर्ने हो भने 2074 साल भदौ 29 गते एमसिसी सम्झौता अमेरिकन सरकार र नेपाल सरकारबीच सम्पन्न भइसकेको छ। अहिले 2068 सालबाट सुरु भएको यो एमसिसीको खेलोमेलो अहिले 78 सालमा आउँदा झन्डै 7वटा सरकार, शेरबहादुरजीको प्रधानमन्त्रीत्व कालसम्म हुँदा बाबुराम भट्ट 2068मा बाबुराम भट्टराई हुनुहुन्थ्यो, त्यसपछि खिलराज रेग्मी हुँदै यति बेला फेरि शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्छ। यो बीचको खेलोमेलोलाई हेर्ने हो भने अहिले एमसिसी सम्झौता भइसकेको स्थितिलाई संसदबाट अनुमोदन गराउनुपर्छ भनेर अमेरिकन सरकारको दबाब र प्रभावमा संसदमा लान खोजिँदैछ, लगिएला पनि। यो संसदमा लान सकिने कानुनी आधार चाहिँ के छ?
अब धेरैचोटि अब प्रयत्न भयो यो संसदमा जाने प्रयत्न भयो। केपी शर्मा ओली प्राइम मिनिस्टर हुँदाखेरि पनि संसदमा लान नखोजिएको होइन कृष्णबहादुर महराको टाइममा। त कृष्णबहादुर महरा चाहिँ नि यो केसमा चाहिँ नि वास्तवमा भिक्टिम भए। अब किन भिक्टिम भए यो चाहिँ अचम्म छ। उनलाई त देखावामा चाहिँ कृष्णबहादुर महरा एउटा आइमे केसमा फसाइयो, तर केपी शर्मा ओली र प्रचण्डको चाहिँ नि मतलब के भने सल्लाह अनुसार उनलाई चाहिँ जबरजस्ती राजीनामा गर्न दबाब दिइयो र उनले एउटै चाहिँ के गरे भने सभामुखबाट दबाब राजीनामा दिए, संसदबाट दबाब मतलब राजीनामा दिएन, त अडे। त भनाइको मतलब के छ भने उही अघि नै तपाईँले जो प्रश्न गर्नु पनि माथिल्लो तहमा चाहिँ यसमा मोह बढी, तल्लो तहमा चाहिँ कम भन्दाखेरि कृष्णबहादुर महरा चाहिँ नि एमसिसीको विरोधमा रहेछन्।
होइन, हाम्रो आशय के हो भने संसदमा लाने कानुनी आधार के छ?
ए
संसदमा लाने कानुनी आधारलाई हेर्ने भने नेपालको संविधान त हेर्ने हो भने नेपालको सन्धि ऐन 2047लाई प्रावधानलाई टेक्ने हो। अहिले एमसिसी त्यसरी लान खोजिँदैछ। त्यसलाई हेर्ने हो भने त अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, कुनै पनि निकायहरूले गरेको सन्धि सम्झौताहरू चाहिँ संसदमा लानको लागि नेपाल पक्ष राष्ट्र हुनु पर्यो। दुई राष्ट्रबीच भएको सन्धि सम्झौतालाई संसदमा लाने हो, त्यो प्राकृतिक स्रोत साधनको बाँडफाँडसँग सम्बन्धित हुनु पर्यो कि सीमा सम्बन्धी हुनु पर्यो कि नेपालको भूगोल सम्बन्धी हुनु पर्यो। यो चारवटै अवस्था विद्यमान नभएको स्थितिमा नेपालको सन्धि ऐन 2047 पनि आकर्षित नहुने र विदेशी सहायता लिँदा अर्थ मन्त्रालयको स्वीकृतिमा, परराष्ट्र मन्त्रालयको परामर्शमा लिने प्रावधानलाई ब्रेक गर्दै यति बेला संसदमा यो प्रवेश गराउन खोजिँदैछ।
के
के नेपालको सन्धि ऐन 2047 अनुसार यसलाई अनुमोदन गराउनु पर्ने हो?
होइन, यो गर्न मिल्दैन। किन मिल्दैन भने 2047 को चाहिँ सन्धि ऐन अनुसार चाहिँ यदि गराउनु पर्ने हो भने 2/3 बहुमत चाहिन्छ। यसमा के भनेको छ भने सिम्पल मेजोरिटी भनेको छ 51%, र त्यहाँभन्दा उसले डिमान्ड पनि गरेको छैन। यो सन् मतलब के भने मिलेनियम च्यालेन्जको मतलब के भने उसमा सम्झौतामा सिम्पल मेजोरिटी भन्नाले 51%ले पास गर्नुपर्छ भनेर यता भन्छ। तर यहाँ ठ्याक्कै चाहिँ मतलब संविधानको धारासँग के बाजिन्छ भने सन्धि सम्झौता सीमा आदि इत्यादिको चाहिँ एक देश अर्को देशको सम्झौता भने 2/3बाट बहुमतबाट पास गरेको मात्रै सदर हुन्छ भन्ने बित्तिकै यहाँ एउटा कानुनी अडचन चाहिँ के आउँछ भन्ने कुरा हामीले प्रष्ट देख्यौँ भने यदि सिम्पल मेजोरिटीले पास गर्यो भने पनि यो गएर चाहिँ बदर हुन्छ। किन बदर हुन्छ भने संविधानको धाराले अदालतमा पर्छ।
अदालतमा पर्छ।
अब चुप लाएर किन बस्छ आखिर? मतलब के तपाईँ पनि वकिल हो होइन, अरू धेरै मतलब साथीहरू छ, एउटाले गएर मतलब के भने मुद्दा हालिदियो भने त सिद्धियो।
अदालतमा त डरलाग्दो स्थिति छ नि, यो मुद्दा फेरि हाल्यो भने फेरि अर्को न्यायाधीशलाई महाअभियोग लाग्ला नि त।
त्यो त्यो बेग्लै कुरा होइन, भोलिको त अवस्थाले के सिर्जना गर्छ समयले, त्यो चाहिँ बेग्लै कुरा हो होइन।
यो खेलोमेलो त खतरा रहेछ नि त।
तर अहिले हामीले सिम्पल मतलब एउटा जनरल किसिमबाट नाङ्गो आँखाले हेर्दा जुन किसिमको मतलब एमसिसी मिलेनियम च्यालेन्जमा आएका बुँदाहरू छन् त्यो बुँदाहरूलाई चाहिँ नि सिम्पल मेजोरिटीले संसदमा पास गर्नुपर्छ भन्नेमा दुवै एग्री भन्दाखेरि मिलेनियम च्यालेन्ज कर्पोरेसन र नेपाल सरकार एग्री भएको छ है। अब फेरि यो कन्ट्री टु कन्ट्री सम्झौता भए होइन, यो कन्ट्री टु कन्ट्री होइन, यो चाहिँ के भने गभर्मेन्ट होइन, किनभने यो त मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर चाहिँ एउटा मतलब उनीहरूको प्रोग्राम हो,
G2G होइन, गभर्मेन्ट टु गभर्मेन्ट होइन, एउटा कम्पनी र एउटा देशबीच।
प्रोग्राम हो भन्नुहोस् न के। अब मिलेनियम च्यालेन्ज यसको पनि बारेमा अलिक बताइदिनुपर्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको के भने शताब्दीमा हुने आवश्यकताको परिपूर्ति, यसको माने त्यसरी लाग्छ। भनाइको मतलब 22औं शताब्दीमा अमेरिकाले के गर्ने भन्ने कुराको अब मिलेनियम च्यालेन्ज अन्तर्गत उनीहरूले सबै हामी मात्र होइन अरू देशहरूलाई पनि, जस्तो अमेरिकाको एउटा नीति के हुन्छ भने तपाईँको उनको आफ्नो बजेटबाट केही प्रतिशत मतलब डेभलपिङ कन्ट्रीलाई दिनुपर्छ, कम्पलसरी दिनुपर्छ केही प्रतिशत। अब त्यो डेभलपिङ कन्ट्री भने नेपाल मात्र होइन, अफ्रिका,
अमेरिकाले विश्वमा आफ्नो दादागिरी फैल्याउन गर्ने सहयोग भनेर बुझौँ।
त्यसो नभन्नु, दादागिरी नभनौँ, उसले मतलब एउटा सहजता र मानवीय हितको चाहिँ मतलब के दृष्टिकोणले चाहिँ नि गरेको चाहिँ एउटा नीति हो। त्यसलाई अब फेरि तपाईँले मतलब साम्राज्यवादी मतलब के भने भन्न थाल्नु फेरि अर्को ल्याङ्ग्वेज चाहिँ हामी युज नगर्नु अमेरिकालाई पनि।
अहिले त उठ्या छ नि, एमसिसी पास गर्ने र नगर्ने बीच राष्ट्रवादी र गैर राष्ट्रवादी, देशद्रोही र देशभक्त, यो उठ्या छ नि सवाल त।
होइन होइन, त्यो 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 होइन। यसलाई चाहिँ तपाईँले सरल ढङ्गले यसरी लिनुपर्छ कि अमेरिकाले आफ्नो चाहिँ मतलब यो ग्लोबल मतलब के कन्टेस्टमा जति पनि मतलब प्रब्लमहरू आउँछ त्यसलाई आफ्नै समस्या हो भनेर सम्झिने गरेको छ। अझ मानवीय हितको लागि त मानवाधिकारका कुराहरू भन्नुहोस्, मानवीय हितको कुरा गर्नुहोस्, मानवीय मूल्य मान्यताको कुरा गर्नुहोस्, या मान्छेको उत्थान, आर्थिक रूपमा उत्थान, सामाजिक रूपमा उत्थानको लागि उसले विशेष बजेटहरू राखेको हुन्छ। त्यो राखेको केही प्रतिशत उनीहरूले कम्पलसरी दिनुपर्छ। एकदम म दिन्न भन्न पाइन्न, किन उनीहरूको चाहिँ एउटा नीति पास भइराखेको छ। अब त्यसमा के हुन्छ भने तपाईँको नेपाल मात्र आउँदैन यसमा अफ्रिकाका मुलुकहरू, ल्याटिन अमेरिकाका मुलुकहरू, यो साउथ इस्ट एसियाका मतलब
लिस्ट डेभलप कन्ट्रीहरू 49वटा छन्, त्यसमा उनीहरूले सहयोग गर्ने भए।
लिस्ट भन्नुहोस् या डेभलपिङ कन्ट्री भन्नुहोस्, आजकल लिस्ट भन्ने गइसक्यो, त्यो लिस्ट भन्ने कुरा पहिले थियो, अहिले डेभलपिङ, अन्डर डेभलप कन्ट्री या डेभलपिङ कन्ट्री भन्छ। अन्डर डेभलप कन्ट्रीलाई उनीहरूले दिनै पर्छ, कम्पलसरी दिनुपर्छ।
ल अहिलेको यो कम्प्याक्टलाई हेर्ने, मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई हेर्ने भने अमेरिकन सरकारको 50 करोड डलर र नेपाल सरकारको 13 करोड डलर गरेर 63 करोड डलर भनेको 63 अरब बराबरको प्रोजेक्ट यहाँ 5 वर्षभित्र खर्च गरेर नेपालीलाई धनी बनाउने भनिएको छ।
त्यसमा धनी भनेको छैन,
त्यहाँ तिनवटा कुरो भनिएको छ, एउटा गरिबी निवारण, प्रसारण लाइनको विस्तार र अर्को सडकको स्तर उन्नति गर्ने भनिएको छ।
राइट हो, ठिक हो,
अब मैले कहाँनिर जोड्न खोजेँ जङ्गम सर भने यो करको विषय, कर छुट दिने विषय अहिलेसम्म यो एमसिसीको विषयमा हामी चर्चा परिचर्चा गर्दा अत्यन्त न्यून चर्चा हुने विषय हो।
हो, कसैलाई पनि मतलब यो चर्चा आएको छैन, वास्तवमा यो चर्चा हुनुपर्छ, हुनैपर्छ।
यो करको विषय चाहिँ एमसिसी सम्झौताको 2.8 नम्बरको दफाले के भन्छ भन्दा र अनुसूची 7 मा चाहिँ कर छुटको व्यवस्था गरिएको छ। अन्तशुल्क, भन्सार महसुल, पेट्रोलियम पदार्थको कर लगायत 11वटा कर चाहिँ छुट दिने भनिएको छ।
त्यो विशेष व्यवस्था मतलब उसले चाहिँ कर्पोरेसनले के गर्यो भने विशेष व्यवस्था अन्तर्गत यो कर छुटको चाहिँ व्यवस्था गर्यो। त्यो वास्तवमा कर छुटको व्यवस्थाले हामीलाई कति हानि नोक्सानी हुन्छ भनेर सरकारले सोच्नुपर्ने कुरा हो। यो तपाईँले मैले त सोच्छौँ, तर सरकारले पनि के सोच्नुपर्छ भने हो
अहिले त आम जनता एमसीसी नेपाली जनताको लागि होइन, यो कसको लागि भनेका छन्। त्यही कारणले यो कर, म तपाईँलाई सामान्य एउटा उदाहरण दिन्छु। एमसीसीको बुँदा नम्बर 2.8 र त्योसँग सम्बन्धित अनुसूची 7 मा पेट्रोलियम पदार्थको पूर्ण रूपमा कर छुट हुने भनिएको छ। मूल्य अभिवृद्धि कर 13% छुट हुने भयो, सडक मर्मत कर छुट हुने भयो, वातावरण प्रदूषण कर कम हुने भयो, छुट हुने भयो।
ठिक छ, यो होइन, यो विषयमा चाहिँ नि मतलब के भने हामीले चाहिँ अरू प्रोजेक्टलाई पनि हेर्नुपर्छ है।
यी सबै गर्दा
यही प्रोजेक्टलाई मात्र विरोधको लागि विरोध भन्ने कुरा बेग्लै कुरा हो। कर छुटले त्यति ठुलो हामीलाई नोक्सान दिने त है, कर फिर्ता गर्दाखेरि पनि हाम्रो त फेरि 15% त आफ्नै लगानी पनि त छ नि यो प्रोजेक्टभित्र 15% छ होइन। जस्तो 57 अर्ब उनीहरूको छ भने हाम्रो प्रत्येक 15% चाहिँ हाम्रो आफ्नै चाहिन्छ जो अहिले खर्च गरिरहेछ। अहिले नेपाल सरकारले एक पैसा पनि मिलेनियम च्यालेन्जबाट पैसा आएको छैन, एक रुपियाँ पनि, एक डलर पनि आएको छैन। तर अहिले पनि 7-8 अरबको काम भइसकेको छ। यसैपालि पनि 5 अरब यिनीहरूले छुट्याएको छ है। र पैसा त हामीले खर्च गरिरहेको छौँ, नेपाल सरकारले खर्च गरिरहेको छ। अब नेपाल सरकारले खर्च गरेको कुरा उनीहरूले पूर्ति त गर्दैन जबसम्म संसदबाट पास भएर यो चाहिँ लागू हुँदैन। लागू नभएसम्म नेपाल सरकारलाई उनीहरूले पैसा दिनेवाला छैनन्, यहाँ फिर्ता गर्ने कुरा पनि छैन। मात्र एउटा कुरा के हुन्छ, ब्रेक हुन्छ। त्यसैले यो करको विषयमा जो तपाईँले अहिले भर्खर प्रश्न उठाउनु एकदम एकदम बनासिब कुरा हो। कर छुट गर्नु हुँदैन। कर छुट गर्दाखेरि एउटा चाहिँ ठुलो मतलब धनराशि हाम्रो चाहिँ नोक्सानमा पर्छ होइन। त्यति हुँदा हुँदै पनि ठिक छ, यदि कर्पोरेसनले राम्रो काम गर्यो, 15% त हाम्रै लगानी छ नि, 85% मात्र उनीहरूको हो भन्दाखेरि यो कर छुटको चाहिँ मतलब के भने उसलाई हामीले कसरी हेऱ्यौँ भने हाम्रो लगानीभित्र नै पार्यौँ यसलाई। जस्तो छुट भएको कुरा फिर्ता गऱ्यौँ भने हाम्रै लगानी सम्झिनुहोस् न, यसले कुनै तात्विक चाहिँ मतलब के हामीलाई असर पारेन। यो नै समस्या हो, तर जनतालाई बुझाउनु त पर्छ। तर हामीलाई चाहिँ मतलब के ज्यादै भारी नै मतलब पर्छ भन्ने मलाई लाग्दैन। तर हामीलाई सबभन्दा ठुलो भारी पर्ने कुरा त के हो भने यो संसदमा पास हुने कि नहुने। मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने अमेरिका सरकार होइन, सुन्नु सुन्नु, अमेरिकी सरकार होइन, Federal Government of United State भन्ने हुन्छ नि, त्यो होइन, उसको एउटा कर्पोरेसन हो, नन गभर्मेन्ट अर्गनाइजेसन भन्छ त्यसलाई।
र एकछिनको लागि
Government organisation, non government organisation, organisation त हो तर सरकार होइन, नन गभर्मेन्ट भने त्यो हो। त नन गभर्मेन्ट अर्गनाइजेसनले नेपालको सरकारसँग कुरा गर्यो। अब यहाँ कस्तो कस्तो लाजमर्दो कुरा भएको छ यहाँ तपाईँको भने, नेपाल सरकारको प्रधानमन्त्री त अथराइज मतलब के भने सरकार हो नि, अथराइज मतलब के भने अब उसले मिलेनियम च्यालेन्जको चाहिँ कर्पोरेसनको भाइस प्रेसिडेन्टलाई पत्र लेख्छ, फतिमा सुमारलाई। हेर्नुहोस् त, फतिमा
होइन, त्यो त कूटनैतिक मर्यादा र कूटनैतिक आचरण विपरीत भयो, यसमा विवाद रहेन।
छँदै छैन हो होइन। अब त्यति हुँदा
अब मैले जान्न चाहेको कुरो एउटा कुरो, करको विषयले ठुलो तात्विक फरक पर्छ। देश चलाउने भने जनताले तिरेका करको पैसा यसरी छुट दिनु, एमसीसीलाई यसरी छुट दिनु भ्रष्टाचार हो कि होइन?
होइन होइन होइन, नो नो नो, होइन, यसलाई यसरी हेर्नु पऱ्यो। यसलाई ठिक छ, तपाईँले उठाएको कुरा मुनासिब हो। कर छुटबाट चाहिँ मतलब के भने हामीलाई नोक्सान, कर यो मतलब के भने कर्पोरेसनै आएन, यो योजनै आएन भने करको कुरै आएन नि। तपाईँ सम्झिनुहोस् न, हाम्रो नोक्सान त छैन नि। अब के भने यो मात्र होइन, अरू आयोजनालाई पनि हामीले कर छुट दिने रहेछ धेरै आयोजनाहरूमा, किनभने सरकार
सर्टेन अवधिलाई दिइन्छ, सर्टेन विषयवस्तुहरूमा दिइन्छ।
छैन, त्यो दिनै पर्छ
जस्तो जलविद्युतमा चाहिँ आयकर केही वर्ष छुट गर्ने व्यवस्था गरिएको छ होइन।
त्यो आयकर बेग्लै फेरि होइन, आयकर जल जय त्यो त होइन, ठिक छ, सुन्नुहोस् न,
अन्तशुल्क भनेको जङ्गम सर, अन्तशुल्क भनेको सुर्ती मदिराजन्य पदार्थमा लागू हुने विषय हो। यो छुट दिएर के विकास हुन्छ?
होइन, अब त्यो कति नै मतलब के हो, त्यो पनि यो त माइनर कुरा हो कि यति यसलाई ठिक छ होइन, सुन्नु न, यो
यो त नेपाली जनताको नि पैसा पर्छ नि, 13 करोड डलर त नेपाली जनताको पर्छ।
ठिक छ, 13 करोड डलर त नेपाली जनताको छ त 15% हाम्रै इन्भेस्टमेन्ट भएपछि त हामी पनि त हिस्सेदार भयौँ नि त 15%को। यो चाहिँ नि जो कार्यक्रम छ, यो आयोजना जो छ, त्यसको 15% हिस्सेदार त हामी पनि छौँ। हामीले पनि डोनेटै गरे हो यो कार्यक्रमलाई, जसरी अमेरिकनले चाहिँ डोनेट गर्यो हामीले पनि डोनेट गरे हो। अनि यो करलाई अलिकति मतलब हेर्दा केही फरक पर्दैन भन्नु कुरा हुनलाई त ठुलै कुरा हो, तर पनि हामीले यसलाई सहन गर्न सक्ने होइन, सक्ने किसिमको वातावरण छ जस्तो मलाई लाग्छ। त्यसैले पेट्रोलियम पदार्थको भन्नु अथवा चाहिँ
यस्तै सानसाना विषयले नै जनता अहिले आन्दोलित भयो होला नि।
होइन, अब जनता आन्दोलित त बेग्लै किसिमबाट भएको। जनता आन्दोलित कसरी भएको हो भने म तपाईँलाई प्रश्न बताइदिउँ, जनता आन्दोलित चाहिँ कसरी भएको हो भने यो कुरो संसदमा पास गर्नुपर्छ भनिसकेपछि संसदमा पास गरिसकेपछि यहाँका बुँदाहरू यो मतलब के भने एमसिसीमा भएका चाहिँ मतलब के भने क्लजेसहरू जति पनि शर्त बन्देजहरू छन् ती सबै कानुन बन्छन्। ती कानुन बनेपछि नेपालको प्रिभेल गरेको कानुन चाहिने मतलब के भने विक हुन्छ। ल ठिक छ, विक भएर यो एउटा चाहिँ के अरे ऊ चाहिँ नि हामी के अरे यो आयोजना पूर्ण गरौँला। यहाँ कुरो के भयो भने के अप्ठ्यारो पर्यो भने बुद्धिजीवीहरू, विश्लेषकहरू र आम जनता, जिम्मेवार मतलब के भने पदमा रहेका व्यक्तिहरूले के सोच्न थाल्यो भने यो ठिक छ, यो चाहिँ नि मतलब के अरे यसपालि त हामीले गरौँला एमसिसीलाई, ठिक छ, यिनीहरूले जानेर गरे नजानेर गरे या मतलब कस कसको इन्ट्रेस्टमा आयो, अमेरिकन इन्ट्रेस्टले कसले कसले चाहिँ 7वटा प्राइम मिनिस्टरको त तपाईँले अलि भर्खरै नाम लिइसक्नुभयो, 7वटा प्राइम मिनिस्टरले खाइसके। 68 69 सालमा यो आयोजनाको चाहिँ नि परियोजना परिकल्पना गरियो, 74मा गएर यसको सिग्नेचर गरियो, आज 78 भइसक्यो।
10 वर्ष भयो उठान भएको, 10 वर्ष पुग्न लाग्यो।
अब उठान भएको 10 वर्ष हो, काम भएको 5 वर्ष हो भन्नुहोस् न, मतलब उनी सम्झौतै भएको 5 वर्ष हो। त अब अहिले पनि आएर घाँटीमा आएर बसिरहेछ। अब हामी आज 7 गते बोल्दैछौँ है, अब 2 गते 4 गते अथवा 5 गते पनि 6 गते पनि आइरहेको छ, ट्राई त भइरहेछ। अब 16 गते लास्ट डे छ होइन। अब मलाई चाहिँ के लाग्छ भने 16 गते लास्ट डे किन मतलब के पनि पास हुन्छ भने त्यो विषयमा फेरि पछि भनौँला। त्यो पास हुन्छ, यो पास भने संसदमा पास हुने होइन, यो अलिक लिङ्गरिङ जान्छ, अलिक टाढा जान्छ जस्तो
अमेरिकाले समय बढाइदिन्छ।
त्यो देखिसकेको छ। त्यो किन छ भने नेपालमा अहिले चुनाव घोषणा भइरहेछ वैशाखको चाहिँ नि, चुनाव अगाडि चाहिँ रिस्क कसैले लिँदैन। त त्यसैले यहाँ चाहिँ नि
एकछिनको लागि मानिलिनुहोस् कि संसदबाट एमसिसी पास भयो, त्यसपछि हुने 3वटा बेफाइदा हामीलाई भनिदिनुहोस् त,
होइन, त्यसबाट हुने बेफाइदा त धेरै छन् होइन, 3वटा किन।
3वटा मात्रै भनिदिनुहोस्।
अब मूल बेफाइदा भनेको नै तपाईँको के भनेदेखि यो एमसिसीको चाहिँ नि यो पास गरिसकेपछि अब आउने अन्य चाहिँ मतलब के भने सहयोग सहायताहरू वा ऋण पनि सबै अब के अरे संसदमा आउँछ, जानु पऱ्यो होइन।
संसदमा जानु पर्यो, एउटा बेफाइदा कानुन बन्नु पर्यो,
त्यो चाहिँ नि मतलब के भने एकदम यस्तो सशक्त कानुन बनाउनु पर्ने आवश्यकता छ कि त्यो आएर चाहिँ तपाईँको संविधानलाई नै मतलब के भने चेन्ज गर्नुपर्ने आवश्यकता, चुनौती दिन्छ र चेन्ज गर्नुपर्छ।
चुनौती दिन्छ।
संविधानलाई चाहिँ चुनौती दिने किसिमको भयो भने त त्यो त मतलब हाम्रो लागि लाभ हितकर भएन। त त्यो विषयमा चाहिँ तपाईँको दोस्रो कुरा के छ भने तपाईँको अब आउने यही अहिलेको सरकार जस्तो सबै भ्रष्ट र गैर जिम्मेवार व्यक्ति त आउँदैनन् भोलिका सरकार, किन यस्तै किसिमको नेपालै रहँदैन। यही किसिमको सरकार कन्टिन्यू भयो जस्तो 7वटा प्राइम मिनिस्टरको नाउँ तपाईँले लिनुभयो, म च्यालेन्ज गर्छु यो 7वटा प्राइम मिनिस्टर फेरि पनि दोहोरिएर 5 वर्ष उता गयो भने अथवा 10 वर्ष उता गयो भने नेपाल भन्ने रहँदैन, मुलुकै रहँदैन भने अब आउने चाहिँ म त सरकार भने त एउटा सदाचारी
तपाईँले खतरनाक
होइन, पक्रिनुहोस् न, होइन के त खतरनाक।
भविष्यवाणी गर्नुभयो।
म त एउटा विश्लेषक हो, म कालो सूर्य चलाएर बसेको मान्छे हुँ।
अब हुने त
त्यो विकृति र मतलब के विसङ्गतिको चाहिँ को विरुद्धमा मैले लडेर भोगेर हिँडेको मान्छे र मेरो चाहिँ नि भविष्यको प्रेडिक्सन पनि आफ्नो किसिमको छ
अबको 10 वर्षसम्म पनि नेपालको राजनीति यसै गरी हेर्ने हो भने अहिले जुन जुन पात्रहरूमा राजनीति घुमेको छ त्यही पात्रहरू चाहिँ 10 वर्षसम्म चल्ने देखिन्छ।
हो, घुमेको छ। 10 वर्षसम्म पनि चल्यो भने 10 वर्षभित्रमा नेपाल कोल्याप्स हुन्छ।
यो खतरा भविष्यवाणी हो तपाईँको।
अहिले अब भएको कुरा कालो सूर्यको भयो यो सुन्नुहोस्, यो चाहिँ मतलब कालो सूर्यको चाहिँ मतलब किन भविष्यवाणी हो।
वास्तविकता कसरी प्रमाणित गर्नुहुन्छ?
अथवा त्यसैले म के चाहन्छु भने यो 5 या 7 वर्षपछि एउटा यस्तो किसिमको सरकार आउँछ नेपालमा। आज म 78 साल फागुनको 7 गते बोल्दैछु, तपाईँ प्रजातन्त्र दिवसको दिनमा यो तपाईँलाई प्रश्न बताइन्छु। भोलिको सरकार भनेको यही किसिमको सरकार रहँदैन, भ्रष्ट, गैर जिम्मेवार है र जवाबदेहीविहीन यो नेता भएको सरकार रहँदैन। एउटा एकाउन्टेबल सरकार आउँछ, इमान्दार सरकार आउँछ, विश्वासयुक्त सरकार आउँछ र देशलाई माया गर्ने सरकार आउँछ, देशलाई समृद्ध शान्ति दिने सरकार आउँछ भनेपछि त्यो सरकारलाई चुनौती हुन्छ यो पास भयो भने। किनभने अनि त्यो सरकारले पनि फेरि यस्ता किसिमका सम्झौताहरू संसदमा लानु पर्यो भन्न खै त अहिलेको यो आएको पनि कसरी आएको तपाईँलाई बताइदिउँ, यो चाहिँ एकदम जान्नुपर्छ सबले। यो आएको के हो भने तपाईँको अमेरिकनहरूले अलिकति मतलब के भने नेपालको मतलब के भने यो नेताहरू, भ्रष्ट नेताहरूसँग सशङ्कित भएर यो मतलब के भने संसदमा पास गर्नुपर्छ भने उनीहरूले, किनभने यदि संसदमा पास गरेन भने यिनीहरूले त्यो चाहिँ मिलेनियम च्यालेन्जबाट आएको पैसा आधा त खल्तीमै जान्छ।
अहिले विश्व राजनीति परिवेशलाई हेर्ने हो भने यो एमसीसी आउनुको पछाडि एउटा नेपालको भू अवस्थिति, भू राजनीतिक अवस्थितिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अमेरिकनहरू चीनप्रति सशङ्कित छन्, भारतसँग सहकार्य गर्नको लागि भारतलाई हेर्ने र चीनलाई घेर्ने नेपालमा बसेर त्यो कारण एमसीसी आएको भनिन्छ नि, तपाईँ यसमा सहमत हुनुहुन्छ?
त्यो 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 त्यति अलिक डेप्थमा चाहिँ नि अब मैले के भने नजाउँ, किन नजाउँ भने अहिले त्यसमा कुनै किसिमको उद्देश्यमा उनीहरूको स्ट्राटेजीमा त्यस्तो लेखिएको छैन। त्यो तपाईँ हामीले अन्दाज गर्ने कुरा मात्रै हो। जसरी अब मतलब के भने नेपाललाई चीनलाई घेर्ने र चाहिँ मतलब के भने भारतलाई हेर्ने, अब हुनसक्छ, त्यो पनि हुनसक्छ, अनुमान गर्ने कुरा हो, त्यसलाई पनि म नकार्न सक्दिनँ। तर यति हुँदाहुँदै पनि म के भन्छु भने एमसिसीमा यो किसिमको उद्देश्य लिएर एमसिसी आएको चाहिँ होइन र छैन। एमसिसी चाहिँ नि मतलब के भने खतरा किन भयो भने यसलाई चाहिँ नि हामीले के अरे यो संसदमा जो पास गर्ने जो बुँदा छ नि, सिम्पल मेजोरिटी चाहेको छ नि, त्यो नै हाम्रो लागि डेन्जर हो क्या।
हजुर जङ्गम सर, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। यदि एमसीसी पास भयो भने मागेर जनता धनी हुन्छन्?
एकदम हुँदैन। मागेर कहिले जनता धनी हुँदैन। हात थापेर त्यो भाँडोमा मागेर चाहिँ मतलब के हो भने जनता त खत्तम नै हुन्छ, समाप्तै हुन्छ। त्यस कारणले यो चाहिँ मतलब हामी आफै परिस। तपाईँ के कुरा गर्नुहुन्छ, अहिले 56 अरबको कुरा आयो। अहिले तपाईँको चाहिँ मतलब के भने नेपालमा राम्रो किसिमबाट शासन व्यवस्था सञ्चालन गर्ने हो र बाँकी कर मात्र बक्यौता मात्र असुल गर्ने हो भनेदेखि 70 अरब रुपियाँ यहाँ एनसिएलबाट उठ्छ। अहिले ढुङ्गा खानी ढुङ्गा होइन, गएको छैन अहिलेसम्म, अहिले गएको छैन।
उठ्थ्यो, एनसेल त गइसक्यो, त्यो मुद्दा त सकियो होइन?
त्यो मुद्दा कहाँ, मुद्दा फेरि आउनु त सक्दैन। मुद्दा पो त्यो त सर्वस्वसँग साँठगाँठ मिलाएर चाहिँ मिलाए त त्यो फेरि आउन सक्छ, फेरि दोहोरिन सक्छ। किन त्यसको दस्तावेज त राजस्व अनुसन्धानमा छ नि, राजस्व कार्यालयमा छ नि। त्यसैले नेपाल यदि कर कामै गर्ने हो भने माग्नु पर्दैन कि हामीले, हामी चाहिँ त्यति अहिले चाहिँ मतलब के पुँजी छ। त्यसैले हामीले चाहिँ नि यसलाई के गर्नुपर्छ भने इमान्दार र निष्ठायुक्त व्यक्तिको चाहिँ शासन सञ्चालन हुनु पर्यो, त्यसपछि मात्र यो कार्य सञ्चालन भएको राम्रो हुनसक्छ। तर एमसिसी चाहिँ नि अहिलेको चाहिँ अवस्थामा चाहिँ खतरनाक छ, यसलाई पास गर्नु हुँदैन, पास हुँदैन। मेरो दुईवटा कुरा छ, पास हुँदैन एउटा च्यालेन्ज, पास हुनु हुँदैन मेरो विचार हो। र त्यसैले एमसिसीको चाहिँ बारेमा चाहिँ हाम्रो चाहिँ धारणा लगभग नेपालीहरूको धारणा चाहिँ क्लियर छ।
हुन्छ जङ्गम सर, समय दिनुभयो, विचार दृष्टिकोण राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकहरू, आजको संस्करणमा हामीले कुरा गऱ्यौँ नेपालको राजनीतिलाई एकदमै तताइरहेको एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन, यसले नेपालमा ल्याउन सक्ने आगामी दिनका अवस्थाहरू र यसले कर छुटको व्यवस्था वा अरू विभिन्न आयामहरू नेपालको राजनीतिमा आइरहेको छ। झन्डै 10 वर्षको अवधिमा यो एमसिसी अहिले चरम उत्कर्षमा छ र यो एमसिसी पास भयो भने सत्ताको राप र ताप कता जान्छ, नेपालको राजनीति आगामी दिनमा कता मोडिन्छ। कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र आजको संस्करणबाट हामी बिदा चाहन्छौँ। नमस्कार।